अब भर्ना हुने सरकारी कर्मचारीले मासिक पेन्सन नपाउने विधेयकमाथि दफावार छलफल सुरु। राज्यको आन्तरिक राजस्वले निवृत्तिभरण खर्चको भार धान्न कठिन भएको अर्थमन्त्रीको भनाई। बैंकमा ऋण दिने रकमको अभाव हुन थालेपछि बैंकर्स सघंको बैठक। व्यक्तिगत निक्षेपमा लाग्दै आएको ब्याजदरको सीमा हटाइयो, बैंकले नै स्वतन्त्र रूपमा निर्णय गर्न पाउने। र केपी ओली नेतृत्वको सरकार गठन भएपछि पहिलोपटक पेट्रोल, डिजेल र मटीतेलमा प्रतिलिटर 2 रुपैयाँले घट्यो, एलपीजी ग्यासको मूल्य भने यथावत।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारी कर्मचारीलाई योगदानमा आधारित पेन्सन लागू गर्न बनेको निवृत्तिभरण कोष सम्बन्धी विधेयकमाथि दफावार छलफल सुरु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको मंगलबार बसेको बैठकले निवृत्तिभरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि दफावार छलफल सुरु गरेको हो। सरकारले गत साउन 1 गतेदेखि भर्ना हुने कर्मचारीलाई यो ऐन लागू हुने भने पनि प्रतिनिधि सभामा पेश भएको झण्डै 4 महिनापछि दफावार छलफल सुरु भएको हो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, अर्थ मन्त्रालयका सचिव, संशोधनकर्ता लगायतको उपस्थिति थियो। सरकारले बजेटमा अब भर्ना हुने निजामती कर्मचारीलाई योगदानमा आधारित पेन्सन लागू गर्ने घोषणा गरेसँगै निवृत्तिभरण कोष सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक गत साउन 28 गते प्रतिनिधि सभामा पेश गरेको हो। प्रस्तावित विधेयक पारित गरेपछि नयाँ भर्ना हुने निजामती कर्मचारीको मासिक तलबबाट 6% रकम निवृत्तिभरण कोषका लागि काटिनेछ। त्यति नै रकम सरकारले थप्नेछ भने अवकाशपछि त्यही रकमलाई पेन्सनका रूपमा दिइनेछ। यो ऐन अब भर्ना हुने निजामती कर्मचारीहरूका लागि मात्र भएको सरकारले जनाएको छ। पुरानाको हकमा यो ऐन आकर्षित हुने छैन। निवृत्तिभरण खर्चको भार राज्यको आन्तरिक राजस्वले मात्र धान्न कठिन हुँदै गएको अर्थमन्त्री खतिवडाले बताउनुभयो।
एकलौटी राज्यले यो दायित्व बेहोरिरहँदाखेरि भोलि आउन सक्ने सम्भाव्य थप दायित्वहरू यति बढेर जाने स्थिति भयो। यसलाई हामीले पुनरावलोकन गरेनौँ भने अबको 10 वर्ष पछाडि झन्डै 1.5 खर्ब जति हाम्रो पेन्सनको दायित्व मात्रै हुने स्थिति छ, अहिलेकै कर्मचारी संरचना र अहिलेकै तलब स्केलको आधारबाट। अर्कोतर्फ विगत 10 वर्षमा हेर्ने हो भने, 12 वर्षमा हेर्ने हो भने विगत 12 वर्षमा पेन्सनको दायित्व दोब्बर भइसकेको छ। अब हामी क्रमशः सबै सामाजिक सुरक्षालाई योगदानमा आधारित बनाउँदैछौँ। पेन्सन पनि सामाजिक सुरक्षाको एउटा अङ्ग हो, उपादान पनि त्यस्तै हो। त्यसो हुनाले हामीले स्वास्थ्य सम्बन्धी कार्यक्रम अथवा अरू अरू सामाजिक सुरक्षाका सबै कार्यक्रमहरूलाई योगदानमा आधारित बनाउँदै लैजाँदा निजामती अथवा राष्ट्रसेवकहरू, निजामती मात्रै नभनौँ, राष्ट्रसेवक सबै कर्मचारीहरूका निवृत्तिभरणका कुराहरूलाई पनि योगदानमा आधारित बनाएर लैजानुपर्छ र यसले मात्रै दिगो रूपमा त्यो पेन्सन पाउने कुराको सुनिश्चितता हुन्छ।
तर बैठकमा संशोधनकर्ता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मजदुर र किसानलाई पनि यस्तो कोषको सुविधा दिइनुपर्ने बताउनुभयो।
अरबपति र खरबपतिले पनि पाउने, अघि कुरा उठे जस्तै त्यो लिनै पर्ने के। अब नाइँ कसले भन्ने हो, खोइ कतिजनाले नाइँ भन्ने छ, अहिलेसम्म आएको पनि छैन सार्वजनिक रूपमा। त्यसैले यो के सम्पत्तिको सीमाङ्कन गर्नु पर्यो हामीले यस्तो सामाजिक सुरक्षा भत्ता को कुनै कानुन बनाउँदाखेरि, होइन भने कसले पाउने कसले नपाउने। अब कर्मचारी पनि प्रशस्तै सम्पत्ति भएका होलान्, कोही कोही कर्मचारी त्यही तलबले खानुपर्ने होला, त्यही तलबले खानुपर्नेलाई अलिक बढी बन्दोबस्त गरौँ न पेन्सन पनि।
उक्त विधेयकमाथि 6 जना सांसदको 20वटा दफामा संशोधन परेको छ। प्रस्तावित विधेयक अनुसार कर्मचारीलाई पेन्सन लगायतको रकम उपलब्ध गराउन निवृत्तिभरण कोष स्थापना गरिनेछ। कोषको केन्द्रीय कार्यालय काठमाडौँमा रहनेछ भने आवश्यकता अनुसार प्रदेश स्तरीय कार्यालय वा शाखा कार्यालय खोल्न तथा कुनै ठाउँमा प्रतिनिधि नियुक्त गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। सरकारी तथ्याङ्क अनुसार हाल वार्षिक 40 अर्बभन्दा बढी रकम पेन्सनमा नै खर्च हुने गरेको छ। यसलाई निरन्तरता दिने हो भने राज्यले धान्नै नसक्ने अवस्था आउने भन्दै सरकारले कर्मचारीको तलबबाट 6% काटेर निवृत्तिभरण कोष बनाउन प्रस्ताव गरेको हो। कर्मचारीबाट जम्मा भएको रकम बराबर सरकारले पनि बचत गर्नेछ र कोषमा जम्मा रकमबाट अवकाश प्राप्त कर्मचारीलाई पेन्सन दिइनेछ। यो विधेयक पास भएपछि भर्ना हुने कर्मचारी बेतलबी वा असाधारण बिदामा रहेको वा निलम्बन भएमा त्यस्तो बिदामा रहेको वा निलम्बन भएको अवधिभर कोषमा रकम जम्मा गरिने छैन। तर त्यस्ता कर्मचारीलाई लगाइएको अभियोग प्रमाणित नभई निलम्बन फुकुवा भएमा कार्यालयले उसले पाउने तलब बापतको रकमबाट कट्टी गरी निलम्बनमा रहेको अवधिको रकम एकमुष्ट रकम कोषमा जम्मा गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। कोषलाई योगदानमूलक निवृत्तिभरण प्रणालीलाई भरपर्दो र प्रभावकारी बनाउन आवश्यक नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने, वार्षिक कार्यक्रम तथा योजना स्वीकृत गर्ने, कोषको पुँजी व्यवस्थापन र लगानीका आधार नर्म्स तथा मापदण्ड निर्धारण गर्ने, कोषलाई दिगो, भरपर्दो र व्यवस्थित बनाउन आवश्यक कार्य गर्ने, ऐन बमोजिम निवृत्तिभरण वा उपदान उपलब्ध गराउनु पर्ने कर्मचारीलाई सरल ढङ्गले रकम पाउने व्यवस्था गर्ने, मितव्ययी र व्यवस्थित रूपमा कोषको सञ्चालन गर्ने लगायतका काम, कर्तव्य र अधिकार तोकिएका छन्। व्यक्तिगत निक्षेपमा लाग्दै आएको ब्याजदर सीमा अबदेखि नलाग्ने भएको छ। नेपाल बैंकर्स सघको मंगलबार बसेको बैठकले व्यक्तिगत निक्षेपमा लाग्दै आएको ब्याजदर सीमा हटाएर बैंकलाई नै स्वतन्त्र रूपमा निर्णय गर्न पाउने व्यवस्था गरेको छ। संघले व्यक्तिगत निक्षेपका हकमा ब्याजदर वाणिज्य बैंकले आफै निर्धारण गर्न पाउने निर्णय गरेको जनाएको छ। वाणिज्य बैंकले भद्र सहमति भन्दै संघको निर्णयका आधारमा निश्चित प्रतिशत मात्रै ब्याज दिन पाउने निर्णय गर्ने गरेको थियो। बैंकमा ऋण दिने रकमको अभाव हुन थालेपछि संघको बैठकले निक्षेप बढाउनका लागि त्यस्तो निर्णय गरेको हो। यसअघि व्यक्तिगत मुद्दती निक्षेपमा 10% सम्म मात्रै ब्याज दिन पाइने सहमति गरिएको थियो। यस्तै बचत खातामा भने 7% सम्म ब्याज दिन पाइने व्यवस्था रहेको छ भने संस्थागत निक्षेपमा भने 11% सम्म ब्याज दिन पाइने भद्र सहमति गरिएको थियो।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा कमी आएपछि सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नेपाल आयल निगमले सोमबार रातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मटीतेलको मूल्य प्रति लिटर 2 रुपैयाँले घटाएको हो। निगमले भारतीय आयल निगम आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार मूल्य समायोजन गरिएको हो। आईओसीले प्रत्येक महिनाको 1 र 16 तारिकमा मूल्य पठाउने गर्छ। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 112 रुपैयाँ कायम भएको छ भने डिजेल र मटीतेलको मूल्य प्रति लिटर 99 रुपैयाँ कायम भएको छ। हवाई इन्धन र एलपीजी ग्यासको मूल्य भने यथावत राखिएको छ। केपी ओली नेतृत्वमा सरकार गठन भएको 9 महिनापछि पहिलोपटक इन्धनको मूल्य घटेको हो। मूल्य समायोजनपछि निगमलाई पेट्रोलमा प्रति लिटर 11 रुपैयाँ 44 पैसा र डिजेलमा 5 रुपैयाँ 81 पैसा नाफा छ। तर ग्यासमा भने निगमलाई प्रति सिलिन्डरमा 284 रुपैयाँ घाटा छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेकाले 15 दिनमा 56 करोड नाफा रहेको निगमले जनाएको छ। नेपाली बजारमा मंगलबार सुनको मूल्य प्रति तोला 600 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार प्रति तोला 57,400 रुपैयाँमा कारोबार भइरहेको छापावाला सुन आज 600 रुपैयाँले बढेर प्रति तोला 58,300 रुपैयाँमा कारोबार भएको छ। अमेरिकी डलरको तुलनामा भारु कमजोर भएका कारणले आन्तरिक बजारमा पहेँलो धातुको मूल्य बढेको महासंघले जनाएको छ। आइतबार प्रति तोला 57,100 रुपैयाँमा कारोबार भएको तेजाबी सुन आज 900 रुपैयाँले बढेर 58,000 रुपैयाँमा कारोबार भएको छ।
केही दिन स्थिर रहेको चाँदी मंगलबार 20 रुपैयाँले बढेर 710 रुपैयाँमा कारोबार भएको छ। महासंघले मंगलबार 10 ग्राम सुनको मूल्य 49,485 रुपैयाँ कायम गरेको छ। त्यस्तै 10 ग्राम चाँदीको मूल्य 609 रुपैयाँ कायम गरेको छ। बितेका कारोबार दिनहरूमा फराकिलो अन्तरले झर्ने गरेको सेयर बजार मंगलबार भने हरियाली देखिएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 10.27 अङ्कले बढेर 1142.01 अङ्कमा उक्लिएको हो। कारोबारको अधिकांश अवधिमा उतार चढाव देखिएको बजार अन्तिम 3 मिनेटमा भने 5 अङ्कले बढेको थियो। होटल र व्यापार समूहको परिसूचक बाहेक सबै परिसूचकमा हरियाली देखिएको हो। होटल समूहको परिसूचक 3.81 र व्यापार समूहको परिसूचक 0.51 अङ्कले घटेको छ भने विकास बैंक समूहको परिसूचक सबैभन्दा धेरै 32.02 अङ्कले बढेको छ। बीमा समूहको परिसूचक 20.01, अन्य समूहको परिसूचक 18.69 र निर्जीवन बीमा समूहको परिसूचक 15.11 अङ्कले बढेको छ। त्यस्तै जलविद्युत समूहको परिसूचक 7.44, वाणिज्य बैंक समूहको परिसूचक 7.22, लघुवित्त समूहको परिसूचक 7.45 र वित्त समूहको परिसूचक 2.52 अङ्कले बढेको छ। मंगलबार 161 कम्पनीका 12,22,000 किता सेयर 38 करोड 26 लाख रुपियाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अब भर्ना हुने सरकारी कर्मचारीले मासिक पेन्सन नपाउने विधेयकमाथि दफावार छलफल सुरु। राज्यको आन्तरिक राजस्वले निवृत्तिभरण खर्चको भार धान्न कठिन भएको अर्थमन्त्रीको भनाई। बैंकमा ऋण दिने रकमको अभाव हुन थालेपछि बैंकर्स सघंको बैठक। व्यक्तिगत निक्षेपमा लाग्दै आएको ब्याजदरको सीमा हटाइयो, बैंकले नै स्वतन्त्र रूपमा निर्णय गर्न पाउने। र केपी ओली नेतृत्वको सरकार गठन भएपछि पहिलोपटक पेट्रोल, डिजेल र मटीतेलमा प्रति लिटर 2 रुपैयाँले घट्यो, एलपीजी ग्यासको मूल्य भने यथावत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।